हाम्रो मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लिमिटेड उत्सव सेवा केन्द्रको 5औं साधारण सभा सम्पन्न भएको छ। थप समाचार अबको क्रममा।
उत्सव सेवा केन्द्रको साधारण सभा संयोजक रामदुलारी थारूको अध्यक्षतामा सम्पन्न भएको छ। कार्यक्रममा राजापुर नगरपालिकाका मेयर दिपेश थारू प्रमुख अतिथि हुनुहुन्थ्यो। प्रमुख अतिथि थारूले ऋण दिनु मात्र ठूलो कुरा नभई दिएको ऋण असुल उपल गर्न सक्नु ठूलो कुरा भएकाले सहकारीहरूले आगामी दिनमा लगानी गर्दा त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो।
मुख्य गरी सहकारीहरूका, वित्तीय संस्थाहरूका समस्या भनेकै सबैभन्दा ठूलो ऋण सहकारी या वित्तीय सहकारीहरूका समस्या भनेकै के देखिन जान्छ भन्दाखेरि देशभरिमै हामीले देखेका छौँ, ऋण दिनु र लिनु ठुलो कुरा होइन। ऋण दिइसकेपछि ऋण असुल गर्ने सबैभन्दा मुख्य चुनौती कुरा हो। कुनै पनि ऋण लिने बेलामा यतातिरको ऋण लियो, अर्कोतिर ऋणमा फेरि थुपार्ने, त्यो खालको कुनै पनि हामी बचत गर्न नसक्नु भनेकै सबैभन्दा ठुलो समस्या हो। हामी ऋण लिइसकेपछि हामी बाइक किन्नका लागि ऋण लिने, गाडी किन्नका लागि ऋण लिने, घर बनाउनका लागि ऋण लिने, तर घर बनाइसकेपछि त्यो घरले उत्पादन दिन्छ कि दिँदैन, त्यो गाडीले उत्पादन दिन्छ कि दिँदैन, त्यसलाई मैले ठेक्छु कि ठेक्न सक्दैन भन्ने कुरा सेयर सदस्यहरूले, आम ऋणीहरूले सोच्यौँ भने, अग्रिम सोच्यौँ भने त्यस्तो खालको समस्या कहीँ पनि आउँदैन।
कार्यक्रमका विशिष्ट अतिथि एवं वडा नम्बर 8 का अध्यक्ष राजकिरण थारूले सेयर सदस्यहरूलाई साधारण सभामा आफूलाई लागेको प्रश्नहरू सोध्नुपर्ने बताउनुभयो। यसरी खबरदारी गर्दा संस्था अझ बलियो हुने उहाँको दाबी छ।
उत्पादन भएको दुधलाई प्रशोधन गरिकन बजारीकरण गर्न सक्ने त्यस्तो किसिमको चाहिँ नि उद्यमी तयार गराउनुभयो भने यो सहकारीको लागि पनि राम्रो, यस क्षेत्रको लागि पनि राम्रो। त्यसकारण जुन जुन क्षेत्रमा तपाईंहरूको सेवा केन्द्र छ, त्यो क्षेत्रको समस्यालाई उचित तरिकाले सम्बोधन गरेर त्यसलाई चाहिँ नि सही तरिकाले उद्यमी सिर्जना गरी व्यवसायीकरण गर्नमा प्रेरित गर्नुहुनेछ भन्ने आशा राख्दछु। र तपाईंहरूको यो सहकारीको जसरी आजसम्मको प्रगति प्रतिवेदन एकदम सकारात्मक देखिएको छ, यसै गरिकन प्रत्येक वर्ष चाहिँ नि यो सहकारीले प्रगति गर्दै जाओस्।
कार्यक्रमका अर्का विशिष्ट अतिथि तथा वडा नम्बर 9 का अध्यक्ष विष्णु प्रसाद चौधरीले संस्थाले ऋण मात्र लगानी गर्दै आएकोमा अब आएर किसानलाई मल पनि वितरण गर्न लागेको सुन्दा आफूलाई खुसी लागेको बताउनुभयो।
अब के के नीति तथा कार्यक्रम तोनके जत्रा साधारण सभामे मल, बिउ सक्कु चिज हमरे वितरण करब कहिके एक ठो प्रस्ताव पास करल बाटै। वहाँ सराहनीय बा। यहाँ हमार 80-85% मनै हमरे खेती करती, खेतीकला खाद, मल, त्यसपछि हजुरहुकन तालिम, व्यावसायिक तालिम, तौने 8 नम्बरके अध्यक्ष कहल जसिन व्यावसायिक तालिम कहिके कोही जौन एक ठो मनैन एक ठो तालिम, हमारे मेयर साहब कहिके गेल रहे, 1 लाख मनैन एक ठो तालिम।
हाम्रो मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत गणेश थापाले संस्थाको आयव्यय रिपोर्ट प्रस्तुत गर्नुका साथै संस्थाले आफ्नो सदस्यहरूलाई लक्षित गरेर चलाएका योजनाहरूको बारेमा पनि प्रकाश पार्नुभएको थियो।
दुर्घटना बिमा गरेका छौँ। दुर्घटना बिमामा हामीले 32 रुपियाँ एकजना सदस्य बराबर दिन्छौँ। खर्च नै हो त्यो पनि, 32,000 त्यो पनि भयो। दुर्घटना बिमा पनि गर्छौँ। अनि हामीले हाम्रा धेरै महिला दिदीबहिनी सदस्य हुनुहुन्छ, सुत्केरी भएपछि हामी भेट्न जान्छौँ, जन्मेको बच्चाको नाममा बचत पनि राख्छौँ, त्यो खर्च पनि हामीले त्यही पैसाबाट गर्छौँ है। यी सबै खर्च गरेर पनि हामीसँग करिब 90 लाख रुपियाँ त्यो पैसा बच्यो। तपाईँ हाम्रै 365का दरले काटेको पैसा 90 लाख हामीसँग छँदैछ। अब त्यो 90 लाख रुपियाँ नै हामीले ब्याङ्कमा राख्यौँ भने हामीलाई प्राप्त हुने ब्याजबाटै हामीले अब काजक्रियाको पैसा दिन सक्छौँ, सुत्केरी भेटघाट गर्न सक्छौँ, पाठेघर, स्तन क्यान्सर, मृगौला डायलिसिस गर्ने सदस्यहरूलाई राहत पनि दिन सक्छौँ भन्ने उद्देश्यले जसको 3 वर्ष काटेका छौँ उनीहरूबाट पैसा नलिने। तर जो गत वर्ष मात्रै सदस्य बन्नुभयो, एकै वर्ष उहाँले 365 तिर्नुभयो भने त तपाईँ हामीमा विभेद भयो नि त। हामीले 3 वर्षदेखि तिरिरहेका छौँ, नयाँ आउनेले एकै वर्ष तिरेर त छुट पाउनु भएन।
त्यही भएर एक वर्ष मात्रै समावेश भएको सदस्य भने उहाँबाट हामी 800 रुपियाँ थप माग्छौँ र नयाँ बन्ने सदस्यबाट हामीले के गर्छौँ, 1200 रुपियाँ एकमुष्ट लिन्छौँ र त्यही कोषमा पैसा हाल्छौँ। र त्यसरी हाल्यौँ भने करिब 1 करोडभन्दा बढीको हाम्रो कोष हुन्छ। र 1 करोडको कोष हामीले मुद्दती खातामा लगेर कुनै ब्याङ्कमा राख्यौँ, 13-14% दियो भने पनि वर्षमा हामीलाई 14-15 लाख रुपियाँ ब्याजै आउँछ। 14-15 लाख रुपियाँले त हामी काजक्रियाको कुरा, दुर्घटना बिमाको कुरा, हैन, त्यसपछि गएर सुत्केरी भेटघाटको कुरा हाम्रो त्यही पैसाबाट पुग्छ भन्ने अनुमान गरेर हामीले यस वर्षदेखि जसको 3 वर्ष हामीले काटिसकेका छौँ उहाँहरूबाट हामीले कुनै पनि शुल्क नलिएर यो सदस्य राहत कोष सञ्चालन गर्ने भनेर ल्याएका छौँ।
सो अवसरमा उत्कृष्ट नियमित बचतकर्ता, उत्कृष्ट सेयर सदस्य, उत्कृष्ट ऋणी, अधिकतम सेयर खरिदकर्ता, उत्कृष्ट बाल बचतकर्ता र ज्येष्ठ नागरिक गरी जम्मा 6 जनालाई सम्मान गरिएको उत्सव सेवा केन्द्रकी संयोजक रामदुलारी थारूले बताउनुभयो। संस्थाले गत आर्थिक वर्षमा क्यान्सर एवं मृगौला बिरामी सदस्य 5 जनालाई 25,000 रुपैयाँ, दुर्घटनाबाट मृत्युवरण गरेका मृतकका सदस्यका परिवारलाई 4 लाख रुपैयाँ र 124 जना सुत्केरी भेटघाटमा 86,800 प्रदान गरेको उत्सव सेवा केन्द्रकी प्रमुख जयश्री कुमारी जोगेठवालले बताउनुभयो। हाम्रो मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको कुल पुँजी 58,46,64,557 रुपियाँ छ भने सदस्य संख्या 16,078 जना छन्।